पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका अन्तर्गत वातावरण संरक्षण र सम्वर्धनका निम्ति हुँदै आएका कार्य गतिविधिहरूबारे भक्तपुर नगरपालिका वातावरण समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्वसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी मुहान पोखरी सरसफाई, त्यसको वर्तमान अवस्था र त्यहाँ भइरहेका गतिविधिबारे एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुरको मूल खानेपानीको स्रोत मुहान पोखरी संरक्षणका निम्ति के कस्ता प्रयासहरू आवश्यक छन् त भन्ने विषयमा सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि नगरको सरसफाई र वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। नगरलाई सफा, स्वच्छ र सुन्दर बनाउने प्रयासलाई भक्तपुर नगरपालिकाले निरन्तर अगाडि बढाइरहेको छ। नगरका विभिन्न स्थानहरूमा वृक्षारोपण गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने, नियमित सरसफाईका निम्ति सफाई कर्मचारी खटाउने जस्ता कार्य भक्तपुर नगरपालिका मार्फत हुँदै आएका छन्। यससँगै 2074 सालको निर्वाचन पश्चात भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएसँगै प्रत्येक महिनाको 1 र 15 गते नगरका विभिन्न ठाउँहरूमा जनप्रतिनिधि स्वयंको सहभागितामा पाक्षिक सरसफाई कार्यक्रम आयोजना हुँदै आएको छ। भक्तपुर नगरपालिकाले एक विद्यालय एक सम्पदा नामक कार्यक्रमलाई अघि बढाएसँगै नगरका विद्यालयहरूले विभिन्न समयमा सम्पदा परिसर सरसफाई गर्ने लगायत बोट बिरुवा रोप्ने कार्य पनि गर्दै आएका छन्। नगरको वातावरण सफा र स्वच्छ राख्न फोहोर मैला व्यवस्थापन प्राथमिकताको विषय रहेको कुरालाई मध्यनजर गर्दै फोहोर मैला व्यवस्थापनका निम्ति कुहिने र नकुहिने फोहोर अलग अलग संकलन गर्ने, कुहिने फोहोरलाई कम्पोस्ट मलमा परिणत गर्ने, नकुहिने फोहोरलाई रिसाइकल विधि मार्फत पुनः प्रयोगमा ल्याउने जस्ता वातावरण मैत्री कार्य गतिविधिलाई भक्तपुर नगरपालिकाले कार्यान्वयन गर्दै आएको छ। यसै सेरफेरमा रहेर भक्तपुर नगरपालिका वातावरण समिति मार्फत नगरको वातावरण संरक्षणमा हुँदै आएका विविध गतिविधिबारे कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका वातावरण समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्व। साथमा हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
श्रोता, अहिले हामी रेडियो कार्यक्रम खोपसको बुधबार विशेष नियमित बुलेटिन कार्यक्रमको अन्तर्वार्ता विशेष श्रृङ्खलामा छौं। आजको बसाइमा भक्तपुर नगरपालिकामा दैनिक संकलन हुने फोहोर व्यवस्थापन र वातावरण संरक्षणका लागि पछिल्लो समय भइरहेका विविध प्रयासका सन्दर्भमा रहेर विशेष कुराकानी गर्दैछौं। फोहोर मैलाले सबैलाई सबै ठाउँबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पारेको हुन्छ। घर आँगनदेखि बाटाघाटा र नदी नालाहरू समेत फोहोर मैलाका कारण प्रभावित हुने गर्दछन्। पछिल्लो समयमा मूलत सहरी क्षेत्र यसबाट प्रभावित भएको सबैले अनुभूति गरिरहेका छन्। अनियन्त्रित र अव्यवस्थित रूपमा बढ्दै गइरहेको सहरीकरण र बढ्दो जनसंख्याको चाप अनि फोहोर मैला व्यवस्थापनको उचित विधि नहुनु सहरी क्षेत्र फोहोर मैलाबाट आक्रान्त बन्नुको प्रमुख कारण हुन्। अव्यवस्थित फोहोरका कारण जनस्वास्थ्यमा हुन सक्ने नकारात्मक असरलाई मध्यनजर गर्दै विगत लामो समयदेखि भक्तपुर नगरपालिकाले यसको व्यवस्थापनका लागि उत्तरदायी भूमिका निर्वाह गर्दै आइरहेको कुरा सम्पूर्णमा अवगत भएकै कुरा हो। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाभित्र दैनिक फोहोर मैला संकलन, यसको उचित व्यवस्थापन, चुनौतीका साथै भक्तपुर नगरपालिकाले पछिल्लो समय वातावरण संरक्षणको क्षेत्रमा गर्दै आइरहेका विविध प्रयास लगायतका सन्दर्भमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वातावरण तथा सरसफाई समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्वज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
सर्वप्रथम त आज हाम्रो यो कार्यक्रम बुधबार विशेष श्रृङ्खलाको यो अन्तर्वार्ता विशेष श्रृङ्खलामा विशेष गरेर भक्तपुर नगरपालिकाले फोहोर मैला सङ्कलन र यसको व्यवस्थापन साथै वातावरण संरक्षणको क्षेत्रमा चाहिँ गर्दै आइरहेका पछिल्ला प्रयासहरूका सन्दर्भमा रहेर विशेष चर्चा गर्छौँ। सर्वप्रथम यो अब फोहोर मैलाकै कुरा गर्नुपर्दाखेरि भक्तपुर नगरपालिकाभित्र चाहिँ घर घरबाट निस्कने फोहोर सङ्कलन र यसको व्यवस्थापन साथै अन्तिम विसर्जन चाहिँ के कसरी हुँदै आइरहेको छ, थोरै प्रक्रिया बताइदिनुहोस् न।
हजुर, भक्तपुर नगरपालिका क्षेत्रफलका हिसाबले देशकै सबैभन्दा सानो नगरपालिका हो, तर जनसङ्ख्या जनघनत्वका हिसाबले साह्रै धेरै जनताहरू बसोबास गर्ने ठाउँ हो। यहाँ करिब करिब अहिलेका हिसाबले 80,000 जति स्थानीय जनताहरू छन् भने करिब करिब त्यो र त्योभन्दा बढी सङ्ख्यामा फेरि विभिन्न जिल्लाबाट पढाइको सिलसिलामा, काम गर्ने सिलसिलामा जनताहरू आएर बसोबास गर्छन्। जहाँ बसोबास बढी हुन्छ, जनताको गतिविधि बढी हुन्छ, त्यहाँ फोहोर मैला हुनु स्वाभाविकै पनि हो। भक्तपुर नगरपालिकामा अहिले आइरहेको फोहोरको हामीले विश्लेषण गर्दाखेरि करिब 70% जति कुहिने फोहोर आउँछ, 12% जति प्लास्टिकजन्य फोहोर निस्किन्छ र अन्य फोहोरहरू अरू हिसाबबाट निस्किन्छ। अहिले हामीले विशेष फोकस गरिरहेको भनेको कुहिने फोहोर र प्लास्टिकजन्य फोहोरको व्यवस्थापन हो। त्यसैले अहिले कुहिने फोहोरको सन्दर्भमा नगरपालिकाले सबै नगरवासीहरूलाई स्रोत भनेको जहाँबाट फोहोर निस्किन्छ त्यो ठाउँ भनेको घरै पनि हुन्छ। घर घरबाट नै फोहोरलाई कुहिने र नकुहिनेमा वर्गीकरण गर्नका निम्ति उत्साहित गरिरहेका छौँ। फोहोर सङ्कलन गर्दाखेरि हामी कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्छौँ। त्यसो गर्दाखेरि कुहिने फोहोरबाट अहिले हामीले एउटा जापानिज प्रविधिबाट CNBM प्रविधि भन्छ, कम्पोस्ट मल बनाउने। हुन त यो कम्पोस्ट मल बनाउने तरिका हाम्रा बाजे बराजुहरूले परम्परागत ढङ्गबाट जसो गर्नुहुन्छ त्यस्तै खालको हो, तर यसमा अलिकति वैज्ञानिकता के रह्यो भने नगनाउने ढङ्गको र पानीको मात्रा कम हुने, यस्तो खालको यो प्रविधिले हामी कम्पोस्ट मल बनाइरहेका छौँ र उत्पादित कम्पोस्ट मल किसानहरूलाई नै हामीले बिक्री वितरण पनि गरिरहेका छौँ। एउटा पाटो प्लास्टिकजन्य फोहोरको व्यवस्थापनको लागि एउटा अहिले कलेजका विद्यार्थीहरू, प्राज्ञहरूको एउटा टिमले अध्ययन अनुसन्धान गरिरहेको छ। प्लास्टिकजन्य फोहोरलाई पनि रिसाइकल गरेर अर्को उपयोगी, मानव उपयोगी कुनै सामग्री बनाउने भनेर हामी लागिरहेका छौँ। त्यसको अध्ययन करिब अन्तिम चरणमा पुगेको छ। डिजाइनको पाटोमा पनि हामी अगाडि बढेका छौँ। त्यसो भयो भने जुन धेरै मात्रामा देखिने प्लास्टिकजन्य फोहोर छ त्यसलाई हाम्रै उपयोगका निम्ति अर्को एउटा महत्त्वपूर्ण वस्तु हामी बनाउन सक्छौँ भन्ने लाग्छ र अन्य फोहोरको विसर्जन सामान्य हिसाबबाट गर्छौँ, त्यो ठुलो कुरा भएन।
हजुर, हाम्रो जुन अब भक्तपुर नगरपालिकाले दैनिक जसो फोहोरहरू सङ्कलन गर्दै आइरहेको छ नगर क्षेत्रभित्र र यो विस्तारित क्षेत्रमा पनि फोहोर सङ्कलन गर्दै आइरहेको छ होइन। अब यो नगरमा चाहिँ दैनिक हाराहारी चाहिँ कति फोहोर सङ्कलन हुन्छ, ठ्याक्कै यसको कुनै तथ्याङ्क छ?
पछिल्लो समयमा हामीले तथ्याङ्क हेर्दाखेरि करिब 30 टन जति दैनिक रूपमा फोहोर निस्किन्छ। नगरपालिकाले सङ्कलन गरेको फोहोर हो यो। हुन त हामीले करिब करिब सबै ठाउँबाट फोहोर सङ्कलन गर्छौँ। भक्तपुर नगरपालिकामा कुनै निजी क्षेत्रबाट फोहोर सङ्कलन हुँदैन। त्यसैले जति फोहोर आउँछ नगरपालिकाले नै सङ्कलन गर्दाखेरि यो तथ्याङ्क देखिएको हो। नयाँ बस्तीमा अलिकति हामी दैनिक फोहोर सङ्कलन गरिरहेका छैनौँ। त्यहाँ 2 दिनको एकचोटि हामी सङ्कलन गर्छौँ, त्यसको पनि हामी हिसाब राखेको हो। त्यो हिसाबबाट दैनिक 30 टन जतिको हाराहारीमा फोहोर निस्किरहेको देखिन्छ।
हजुर, यो जुन फोहोरहरू सङ्कलन भइरहेको छ यसमा पनि तपाईँले अब यो जैविक फोहोरको विषयमा त त्यस्तो खासै समस्या भएन व्यवस्थापन गर्नलाई, यो त स्रोतबाटै पनि अब आफै पनि यसलाई छुट्याएर चाहिँ निष्कासन गर्न सकियो। यद्यपि अब भक्तपुर नगरपालिकाले फोहोरहरू चाहिँ कुहिने र नकुहिने छुट्याएर मात्रै निष्कासन गर्नको लागि चाहिँ दैनिक रूपमा माइकिङ मार्फत पनि आह्वान गर्दै आइरहेको छ, तर केही आम नागरिकहरूले चाहिँ यसमा चाहिँ सचेत भएको देखिँदैन होइन। फोहोरहरू चाहिँ मिश्रित रूपमा पनि फाल्ने गरेको छ, उहाँहरूको लागि त्यस्तो कुनै कानुनी कारबाही अब या उहाँहरूलाई सचेत बनाउनको लागि चाहिँ त्यस्तो केही व्यवस्था छ, जरिवाना?
यो फोहोर मैला छुट्याएर लिने या छुट्याएर दिने भन्ने पनि संस्कार हुँदो रहेछ। जसरी हामी उठ्न साथ बिहान मुख धुन्छौँ, ब्रस गर्छौँ आजभोलि, अनि अरू जो कामहरू गर्छौँ, कति त अहिले नुहाउनु पनि थाल्छौँ, त्यसलाई संस्कार जस्तै हामीले विकास गरेका छौँ। त्यसो भने जस्तै फोहोर मैला पनि हामीले नै उत्पादन गर्ने हो, हामीले नै खाना खाएकोबाट फोहोर निस्किने हो, हामीले नै पकाएकोबाट फोहोर निस्किने हो, हामीले नै ल्याएको सामानबाटै नचाहिने सामान जति फोहोरको रूपमा आउने हो। त्यसैले यसरी हामी आफैले उत्पादन गरेको हाम्रै गतिविधिबाट उत्पादित फोहोरलाई हामीले व्यवस्थित रूपमा कुहिने र नकुहिने छुट्याउनका निम्ति हामीले गाह्रो मान्नु हुँदैन। यसलाई संस्कारकै रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसैले हामी निरन्तर जनताका बीचमा कहिले कार्यक्रम मार्फत, कहिले माइकिङ मार्फत, कहिले घर दैलोमा पुगेर हामीले आह्वान गरिरहेका छौँ यसलाई संस्कारको रूपमा विकास गर्नलाई। जरिवाना पनि लिन सकिन्छ कानुनमा त, तर जरिवाना लिँदाखेरि के हुन्छ भन्दाखेरि यो हामीलाई मात्र गरे जस्तो, हामीले पैसा तिरेकै छौँ नि, जरिवाना तिरेकै छौँ नि, किन फोहोर फेरि छुट्याएर दिनु पर्यो भन्ने खालको कुरा हुन्छ। त्यसैले यसलाई पैसासँग या जरिवानासँग कुरा राख्ने भन्दा पनि एक खालको संस्कार। अब संस्कारको रूपमा विकास गर्दा गर्दै पनि अत्तेरी हुन्छन् भने त तिनीहरूलाई कानुनी हिसाबबाट जाने बाटो त अलग रह्यो नै, त्यो खुल्ला छँदैछ। तर सकेसम्म हामीले जनतालाई मनभित्रैबाट, भित्री हृदयदेखि नै नगरपालिका मेरो हो, हाम्रो हो, यहाँ जे जति काम हुन्छ हाम्रै निम्ति हुन्छ, जनप्रतिनिधि पनि हाम्रै हुन्, उहाँहरूका आग्रह हाम्रै स्वास्थ्यका निम्ति भन्नुभएको हो, हाम्रै जीवनका निम्ति भन्नुभएको हो भन्ने खालको त्यो फिलिङ्स आउन दिने वातावरण हामी तयार गर्दैछौँ। त्यसैले जनप्रतिनिधिहरू नथाकिकन, कर्मचारीहरू नथाकिकन जनताकै घर दैलो गइरहेका छौँ, आह्वान गरिरहेका छौँ। धेरै हदसम्म जनताले फोहोरलाई स्रोतबाट नै छुट्याउने प्रयत्न अभ्यासहरू उहाँहरूले गरिरहनु भएको छ। खुसी लाग्छ हामीलाई।
हजुर, अब जो चाहिँ अब अलिकति सचेत देखिँदैन उहाँहरू पनि अब बिस्तारै नगरपालिकाले गर्दै आइरहेको प्रयासमा उहाँहरू आफै सचेत हुनेछन् पक्कै पनि। अब यो तपाईँले फोहोर घर घरबाट निस्किने फोहोर मात्रै भन्नुभयो होइन, अब जस्तै हाम्रो क्लिनिकहरू फार्मेसीहरूबाट पनि यो फोहोरहरू निस्किन्छ, यो अब जथाभावी यसलाई पनि मिश्रित रूपमा गर्दाखेरि त यसले स्वास्थ्यमा केही समस्या पो देखाउँछ कि भन्ने पनि रह्यो होइन। अब यो
यसमा गत वर्षसम्मको चाहिँ हस्पिटलजन्य अनि उद्योगजन्य फोहोरहरू नगरपालिकामै आउँथ्यो, नगरपालिकाकै गाडीमा कलेक्सन हुन्थ्यो। अनि गत वर्षदेखि हामीले एउटा नियम पनि राख्यौँ, किनभने हस्पिटलको फोहोर भनेको रोगसँग सम्बन्धित हुनसक्छ, अनि उद्योगसँग सम्बन्धित फोहोर भनेको प्रदूषणसँग सम्बन्धित हुनसक्छ भनेर हामीले प्रत्येक हस्पिटललाई पनि आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने, कम्तीमा निर्मलीकरण गर्ने, हाजार्डस फोहोरहरूलाई आफ्नै ढङ्गबाट व्यवस्थापन गर्ने, त्यसको एउटा निश्चित मापदण्ड पनि छ, क्राइटेरिया, र त्यसको कार्यविधि पनि छ, हस्पिटल जन्य फोहोरको व्यवस्थापन यसरी गर्ने भनेर।
हजुर हजुर
अनि त्यसपछि निर्मलीकरण गरिसकेको फोहोर फेरि लिने त आखिरमा नगरपालिकाले नै हो, तर त्यो पूर्व नगरपालिकाले लिनु पूर्व हस्पिटलले गर्न पर्ने जुन प्रक्रियाहरू छन् त्यो पुरा गर्नुहोस् भनेर हामीले सबै हस्पिटललाई, सबै क्लिनिकहरूलाई, सबै फार्मेसीहरूलाई रिक्वेस्ट गरेका छौँ।
हजुर
र उहाँहरूका जे फोहोर आयो त्यो हामीले अहिले कलेक्सन गरिरहेका छैनौँ। उहाँहरूका फोहोरलाई राम्ररी मिहिन रूपमा हामीले विश्लेषण गरेका छौँ। जे जति हाजार्डस छन् ती चिजहरूलाई उहाँहरू आफैले बन्दोबस्त गर्नुहोस् भनेर हामीले उहाँहरूलाई दिएका छौँ। धेरै हस्पिटलले त्यसलाई व्यवस्थापन पनि गरेको छ। कारखाना, कल कारखाना र व्यवसायहरूबाट निस्किने पोल्युसनका फोहोरहरू छन्, तिनलाई पनि हामीले तपाईँहरूको फोहोरको व्यवस्थापन कम्तीमा पनि नगरपालिकालाई दिनु पूर्व कुनै खालको स्वास्थ्यमा हानि नपुग्ने ढङ्गबाट यहाँहरूले व्यवस्थापन गरिदिनुहोस्, त्यसपछिको व्यवस्थापन हामी गर्छौँ भनेर हामीले त्यो भनिरहेका छौँ।
हजुर, फोहोर मैला सङ्कलनको क्षेत्रमा भक्तपुर नगरपालिकाले गरिरहेको यो कार्य त प्रशंसनीय नै छ होइन। अब यो बाहेक अब पछिल्लो समय फोहोर मैला सङ्कलन तथा व्यवस्थापनमा देखिएका चुनौती चाहिँ के छ?
यसलाई चुनौती भन्ने भन्दा पनि अहिले हामी बर्खा सिजनमा छौँ। फोहोर मैला विशेष गरी कुहिने फोहोर आजको भोलि नै कुहिन्छ। हामी कहीँ कतै फोहोरलाई जनताको घरबाट या सडकबाट या कहीँ कतैबाट हामीले सङ्कलन गरेको कुहिने फोहोर जति कम्पोस्ट बनाउनका निम्ति लग्दै गर्दाखेरि पनि त्यो ठाउँमा बर्खाको सिजनमा तुरुन्तै कुहिने कम्पोस्टिङ गर्दै जाँदाखेरि यो हिउँदमा भन्दा तुलनात्मक रूपमा अलिकति गनाउने, समस्या छ। कहीँ कतै झिङ्गा अलिअलि आउँछ, त्यसलाई सकेसम्म झिङ्गै नआउने वातावरण बनाउने तयारी पनि गरेका छौँ। स्मेल पनि सकेसम्म जनतालाई अप्ठ्यारो हुने ढङ्गबाट नहोस् भन्ने कुरामा पनि सचेत छौँ, तैपनि अलिअलि आउँछ, त्यो एउटा समस्या हो। तैपनि जनताले बुझिरहनु भएको छ यो कुरा, उहाँहरूलाई प्रत्यक्ष हामी देखाउन पनि लान्छौँ, यसरी हामी व्यवस्थापन गर्छौँ है भनेर देखाउन पनि लगिरहेका छौँ। एउटा अहिलेको निम्ति समस्या यो देखिन्छ। दोस्रो, नगरपालिकामा जति एरिया छन् ओपन स्पेस कम छ, भनेको जग्गा बस्तीभन्दा टाढा खुल्ला ठाउँ कम छ। अब फोहोर मैलाको व्यवस्थापनको निम्ति सकेसम्म बस्तीभन्दा टाढा होस् भन्ने हामी चाहन्छौँ, तर नगरपालिकाको त्यो चार किल्लाभित्र त्यस्तो बस्तीभन्दा टाढा खुल्ला ठाउँ पाउन हामीलाई मुस्किल भएको छ, गाह्रो भएको छ। अर्को नगरपालिकामा जान सकिने सम्भावना पनि होइन, किनभने त्यहाँको नगरपालिकाको आफ्नै नियम छ, आफ्नै कानुन छ, उहाँहरूसँगको समन्वय उत्तिकै आवश्यक छ। गर्नै पर्ने कन्डिसन भयो भने उहाँहरूसँग पनि हामी समन्वय त गर्न सक्छौँ, यसमा समस्या होइन। तर साधारणतया उहाँहरूको अनुमति बेगर हामी आफूले अर्को नगरपालिकामा जान्छौँ भन्ने कुरा पनि होइन। त्यसैले त्यो ठाउँको हिसाबले पनि हामीलाई थोरै समस्या देखिन्छ। तेस्रो भनेको अहिले जुन फोहोर मैला सङ्कलन गर्ने गाडीहरू छन्, हामीसँग गाडी त प्रशस्त छन्, तर समय समयमा बिग्रिरहने, मेकानिकल सामान हो, बिग्रिरहने भयो। अनि हिजो जतिवटा गाडी गएका थिए आज बिग्रेको कारणले दुई चारवटा नजाने भयो, त्यसपछि फोहोर सङ्कलनमा केही प्रभावित हुन्छ, त्यसले गर्दाखेरि त्यो पनि अर्को समस्या हो। र त्यसपछि कति हाम्रा कर्मचारीहरू असाध्यै मेहनत गरेर रात दिन नभनिकन, इभन पानी पर्यो नभन्ने, जात्रा पनि नभन्ने, गुठी नभन्ने, संस्कार केही पनि नभनिकन दैनिक रूपमा सरसफाइमा लाग्नुहुन्छ, निस्वार्थपूर्वक उहाँहरू लाग्नुहुन्छ। उहाँहरू पनि बिरामी पर्नुहुन्छ, उहाँहरूका पनि आफ्ना व्यक्तिगत समस्याहरू हुन्छन्। त्यो कुराहरूलाई हामीले मानवीय हिसाबले पनि हामीले कन्सिडर गर्छौँ। त्यति बेला पनि कहिलेकाहीँ फोहोर मैला उठाउनेमा के के समस्याहरू आउँछ। यी बाहेक हामीलाई जनताले निकै सपोर्ट गरेका छन्, हामीलाई वरपरको वातावरणले पनि निकै साथ दिएको छ। अरू समस्या त्यति धेरै छैन। अहिले त भनौँ चुलो कर भनेर हामीले जुन फोहोर मैला सङ्कलन बापत नगरपालिकाले कर उठाउँछौँ, अन्य नगरपालिकाको तुलनामा निकै कम छ। तर त्यो पनि सुरु सुरुमा त तिर्न पनि गाह्रो हुन्थ्यो। आजभोलि एकदम आनन्दले हाम्रै निम्ति गरेको हो भन्ने हिसाबबाट जनताले कर पनि मजाले तिरिरहनु भएको छ। त्यसैले जनताको तर्फबाट हामीलाई कुनै समस्या छैन, प्राविधिक समस्या अलिअलि भने पक्कै छ।
त्यो त हरेक क्षेत्रमा प्राविधिक समस्या त थोरै त भइहाल्छ, तर त्यसलाई समाधान गर्न त सकिहाल्ने भयो। अब यो तपाईँले ठाउँको चुनौती एउटा भन्नुभयो, अहिले हाम्रो जति पनि अब नगरपालिकाले सङ्कलन गरिरहेको छ दिनौँ फोहोरहरू, त्यो डम्पिङ चाहिँ कहाँ हुन्छ हाम्रो
डम्पिङ भन्ने भन्दा पनि व्यवस्थापन भन्नु पर्यो।
साइटहरू कहाँ छ व्यवस्थापन?
पहिला पहिला त डम्पिङ खोलाको किनारमा हुन्थ्यो। खोलाको किनारमा गर्दाखेरि त्यो साइन्टिफिक पनि होइन, हामी आफैले पढेको हिसाबले पनि यो गलत भन्ने हामीलाई लाग्छ। र अहिले व्यवहारत हेर्दाखेरि पनि खोला साँघुरो भएको जस्तो, त्यसकै कारणले गर्दाखेरि बाढी खेत खेतमा पसेको त्यो फिलिङ हामीलाई छ।
पानीहरू।
त्यसैले हाम्रा पनि सबै काम सही राम्रा यसो त होइन। त्यति बेलाको परिस्थितिजन्य हिसाबबाट, त्यति बेलाको आवश्यकता, त्यति बेलाको जनताको सहभागिता सहयोगले त्यो काम भयो, तर त्यो ठिक होइन भन्ने हामीलाई लाग्छ। अहिले हामीले कम्प्लिटली बन्द गरेका छौँ। अहिले हामीले के गरेका छौँ भने फोहोर पहिला छुट्याउने, छुट्याएर कुहिने जतिलाई मल बनाउने, नकुहिने पनि कति चिजहरू रिसाइकल रियुज गर्न मिल्नेलाई हामीले बिक्री वितरण गरेर जसले रियुज गर्नुहुन्छ, जसले रिसाइकल गर्नुहुन्छ उहाँहरूलाई दिन्छौँ।
हजुर।
अनि कति चिजहरू फेरि हाम्रै तर्फबाट पनि उपयोग पुनर्प्रयोग गर्न मिल्ने पनि हामी गर्छौँ, जस्तो कागज लगायतको। अनि त्यसपछि बाँकी भएका केही चिज मात्र हामी डम्प गर्छौँ। अहिले यसो गर्दाखेरि त्यति ठुलो समस्या फोहोरै फाल्ने समस्या भनेर त आएको होइन, तर व्यवस्थापनमा भने अझै पनि केही समस्या छ।
हजुर, अब यो फोहोर मैला पनि एउटा वातावरण संरक्षणकै पाटो भयो होइन। यसबाहेक पनि हजुर वातावरण समितिको संयोजकको रूपमा पछिल्लो फोहोर मैला पनि यो वातावरण संरक्षणकै एउटा पाटो भयो र यसबाहेक पनि पछिल्लो समय तपाईँ विगत लामो समयदेखि नै वातावरण समितिको संयोजकको रूपमा नेतृत्व गर्दै आइरहनु भएको छ होइन। अब यो वातावरण समिति मार्फत चाहिँ पछिल्लो समयमा वातावरण संरक्षणका क्षेत्रमा चाहिँ के कस्ता कदमहरू चालिरहेका छन्, के कस्ता क्रियाकलापहरू चाहिँ भइरहेका छन्?
हजुर, यसमा अब जस्तो नगरपालिका भनिसकेपछि एउटा पक्ष मात्र हामीले हेर्ने हुँदैन।
हजुर।
समग्र नगर सफा भयो, सुन्दर भयो, नगरवासीहरू स्वस्थ भयो भने हाम्रो नगरको आर्थिक उन्नति, सांस्कृतिक उन्नति हुन्छ। त्यसकारण हामीले समग्रतामा हेर्छौँ। अनि अहिले वातावरण समितिको तर्फबाट हामीले गरिरहेको भनेको हाम्रो एरियामा, हाम्रो ठाउँमा, नगरमा वन जङ्गल भन्ने नै छैन।
हजुर,
हरियालीको अभाव छ, हामीसँग खुल्ला ठाउँको अभाव छ। त्यसैले जहाँ जहाँ छ हरियाली व्यवस्थापन गरौँ, सहरी हरियालीकरण भन्छ त्यसलाई। हामी त्यो प्रयास गरिरहेका छौँ। त्यो भनेको कहीँ कतै खुल्ला ठाउँ, सडकको दुईतिर अथवा कुनै पीठहरू, पेटी त भइहाल्यो, त्यस्तै गरी खोलाको किनारा बगरमा या अन्त कतै जहाँ जहाँ मिल्छ त्यो ठाउँमा गार्डनिङ गर्ने, त्यो ठाउँमा त्यहाँको अनुकूलतामा बोट बिरुवाहरू रोप्ने, त्यस्तो काम, बगैँचाहरू बनाउने काम गरिरहेका छौँ।
पेटी।
अहिले धेरै ठाउँमा त्यो काम सुरु भएको छ। नगरपालिका छिर्ने प्रमुख नाकाहरूमा पनि कहीँ कतै हरियाली व्यवस्थापन गर्न सकिन्छ कि भनेर गरिरहेका छौँ, सल्लाहकारीमा भएको छ। अन्य ठाउँमा पनि हामीले यसको डिजाइनिङ ड्रइङहरू गर्न थालेका छौँ। यो वर्षबाट त्यो पनि सुरु हुन्छ। खोलाको सरसफाइलाई महत्त्वपूर्ण रूपमा हामीले ध्यान दिएका छौँ। यति ध्यान दिँदा दिँदै पनि अझै पनि केही चुनौती, प्राविधिक हिसाबले ठुलै चुनौती हामीसँग छ। त्यसकारण यो वर्षबाट समग्र दुइटै खोला, हाम्रो अहिले हनुमन्ती छ एउटा, एउटा कासङकुसुङ खोला छ, दुवैमा पानीलाई सफा पार्ने या खोलालाई पुनर्जीवन दिने भनौँ, त्यो प्रक्रियाको निम्ति एउटा राम्रो अध्ययन टोली बनाउन हामी तयारी गरिरहेका छौँ, प्राज्ञहरूसँग सल्लाह गरिरहेका छौँ। त्यस सँगसँगै अहिले हामीले सरसफाइ भनेको कुनै जात विशेषको, नगरपालिकाका कर्मचारीहरूको मात्र दायित्व नभइकन सारा नगरवासीहरूको साझा दायित्व हो भन्ने त्यो भावना जगाउनका निम्ति नगर प्रमुख र जनप्रतिनिधिहरूको अगुवाईमा स्थानीय जनता, युवा, विद्यार्थी, टिम, क्लब, सबै सहकारीहरूको सहभागितामा हामीले हरेक महिनाको 1 गते र 15 गते महत्त्वपूर्ण सांस्कृतिक क्षेत्र, ओपन स्पेस अथवा खोला किनारा, पोखरीमा हामीले सरसफाइ अभियान चलाइरहेका छौँ। त्यस्तै गरी हामी कहाँ 92वटा विद्यालयहरू छन्। सबै विद्यालयलाई एक विद्यालय एक सम्पदा क्षेत्र सरसफाइको जिम्मेवारी दिएका छौँ, भोलिन्टियरली काम गराउनका निम्ति। सहकारीहरू पनि हामीसँग 150 भन्दा बढी छन्। सबै सहकारीहरूलाई पनि आफ्नो नजिकको वरपरको आफूले गर्न सक्ने कुनै एउटा क्षेत्र विशेषलाई जिम्मा दिएर नियमित सरसफाइ गर्नलाई उत्साहित पनि गरिरहेका छौँ। त्यसो गर्दाखेरि सबैको साझा दायित्व र सबैको साझा प्रयासबाट नगरलाई सफा गर्ने यो अवधारणा हो हामीले लान खोजेको।
हजुर, यो जुन तपाईँले पाक्षिक सरसफाइको कुरा गर्नुभयो, कोभिडभन्दा अगाडि पाक्षिक रूपमा नियमित रूपमा हुँदै आइरहेको थियो, केही समय अगाडिदेखि चाहिँ यो यसले निरन्तरता नपाएको हो कि जस्तो पनि लाग्यो, के छ यसमा?
यसमा यो 2074 सालको निर्वाचन पछाडि हामीले निरन्तर हरेक महिनाको 1 गते र 15 गते सरसफाइ गऱ्यौँ। त्यति बेला हामीले बिस्केट पनि भनेनौँ, दसैँ पनि भनेनौँ, कुनै त्यस्तो नभनिकन हरेक 1 गते 15 गते जुनसुकै अवस्था होस्, पानी परोस्, झरी होस्, हामी निरन्तर जान्थ्यौँ। कोभिड आएपछि अलिकति सेन्सिटिभिटी बढ्यो स्वास्थ्यसँग सम्बन्धित, त्यहाँ केही समय हामीले रोक्यौँ र 79 सालको निर्वाचन पछाडि पनि हामीले बरोबर विभिन्न ठाउँमा गऱ्यौँ र अहिले चाहिँ यो 81 को साउन 1 गतेदेखि फेरि पनि हामीले अभियानको रूपमा 1 गते 15 गते निरन्तर सरसफाइ गरिरहेका छौँ।
भनेपछि पाक्षिक सरसफाइले पूर्ण निरन्तरता पाइसकेको छ होइन?
हजुर हो।
अब यो वातावरण संरक्षणकै कुरा गरिरहँदाखेरि जनप्रतिनिधि यहाँका नगर प्रमुखज्यूहरू त लागि नै रहनु भएको छ, यसका अलावा आम नागरिकहरू पनि धेरै यसमा सचेत भएर आफै अग्रसर भएर लागि परेको छ। यसबाहेक पनि होइन, यसका अलावा अब आम नागरिकको दायित्व चाहिँ यो हुनुपर्छ, भूमिकाहरू चाहिँ के छ वातावरण संरक्षणको लागि उहाँहरूले आफ्नो क्षेत्रबाट गर्न सक्ने भनेको के छ?
त्यसो भन्ने भन्दा पनि हामी पनि जनता नै हौँ। हामीले आफूलाई जनताबाट टाढा राखेका छैनौँ र हामीले निर्वाचनमा पनि हामी जनताको सेवकै बन्छौँ, जनताको मालिक होइन सेवकै बन्छौँ भनेर भनेका हौँ। त्यसैले हामी अलग जनता अलग हामीले कहिल्यै ठानेनौँ। जनताले पनि अहिलेसम्म पनि नगरपालिकाका हरेक कामलाई हाम्रो हो भन्ने फिलिङले काम गरिरहनु भएको छ। त्यसैले उहाँहरूबाट अपेक्षा भन्दा नि साझा रूपमा हामीले जनताको प्रत्यक्ष सहभागितामा सरसफाइलाई, वातावरण सुरक्षालाई हामीले काम गरिरहेका छौँ। अहिले तपाईँहरूले बुझिरहनु भयो होला, हरेक चोक चोकमा, टोल टोलमा, चाहे नयाँ बस्ती चाहे पुरानो बस्तीमा उहाँहरू कुनै एउटा अवसर मेसो पारेर आफै पनि सरसफाइमा लाग्नुहुन्छ, आफै पनि। अनि कसैले जथाभावी फोहोर फाल्यो भने ए फाल्नु हुँदैन है भनेर आफै पनि भन्नुहुन्छ उहाँहरू। गाडी आउँदाखेरि त्यो गाडीमा मात्र राख्ने है, फोहोर राख्ने गाडी आउँदाखेरि अरू बेला चाहिँ बाहिर फोहोर नफाल्ने उहाँहरू आफै भन्नुहुन्छ। केही केही त छन् अलिकति अब भनौँ हाम्रा कुरा नमान्ने, नगरपालिकाले भनेर हुन्छ भन्ने खालका कुरा मान्छेहरू पनि छन्, नभएका होइनन्। तर उहाँहरूलाई पनि नगरपालिकाले पनि कन्भिन्स गराउने र जनस्तरबाट पनि कन्भिन्स गराइरहेको अवस्था छ। त्यसैले तुलनात्मक रूपमा सजिलो छ। तर अब हामीले गर्न खोजेको पुरानो पुस्ताले पनि संस्कारको रूपमा विकास गरोस्, नयाँ पुस्तालाई त झनै अनिवार्य दायित्वको रूपमा नै यसलाई विकास गरौँ भन्ने तयारी गरेकोले ठिकै छ। अहिलेसम्म जनताले गरिरहेको साथ सहयोगमा समस्या छैन।
हजुर, यो तपाईँ अब वातावरण समितिको संयोजकै हुनुहुन्छ होइन, आगामी योजना चाहिँ के छ महत्त्वपूर्ण?
हामी अहिले वातावरण तथा पर्यटन समितिमा छौँ। वातावरण सुधारका संरक्षणका कुराहरूमा अलि बढी संवेदनशील छौँ हामी। त्यसकारण ग्रिनरी पार्क बनाउने, त्यसकारण कम्पोस्ट मल बनाउने र त्यसलाई किसानहरूकै बिचमा पुर्याउने प्रयास पनि गरेका छौँ। इभन प्लास्टिकजन्य फोहोरको पनि व्यवस्थापनको तयारी गरिरहेका छौँ। यो बाहेक पर्यटनसँग पनि हामी सम्बन्धित भएकोले यो वर्ष हामी भक्तपुर महोत्सव गर्ने तयारी गरिरहेका छौँ। भक्तपुरमा पर्यटकहरूको आगमन दिन प्रतिदिन बढिरहेको छ। यो सकारात्मक पाटो हो र यसैलाई अझ प्रवर्धन गर्ने उद्देश्यले यहाँको घरेलु उत्पादनहरू, यहाँको संस्कृति, रहनसहन, जीवनशैली, यहाँका स्थानीय विशेषताहरू, यहाँका मूर्त अमूर्त सम्पदाहरू संसारका सबैका निम्ति साझा सम्पत्तिको रूपमा स्वीकार गराउन र हेर्न लायकको ठाउँ हो भनेर सबैलाई देखाउनका निम्ति हामी भक्तपुर महोत्सव गर्दैछौँ। त्यसको तयारी भइरहेको छ। त्यो बाहेक अब गाई जात्रा पर्व आउँदैछ, गाई जात्रामा सांस्कृतिक मूल्याङ्कन गर्छौँ। यो लगायतका अरू थुप्रै गतिविधिहरू छन् जुन वातावरण तथा पर्यटन समितिसँग सम्बन्धित छ। ती गतिविधिहरूमा हामी निरन्तर लाग्छौँ।
हजुर, अब हामी लगभग कुराकानीको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा केही भन्नु छ हजुरलाई?
हाम्रो यो ख्वप सः कार्यक्रम मार्फत सुनिरहनुहुने सम्पूर्ण श्रोता, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई भक्तपुर नगरपालिकाप्रति अहिलेसम्म जुन शुभेच्छा सदा सहायता व्यक्त गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले जुन अभिलाषा र इच्छासहित हामीलाई मत दिनुभयो, हामीलाई विश्वास गर्नुभयो, यहाँहरूको विश्वासमा कहीँ कतै पनि हामी डगमगिने छैनौँ। हामी यहाँहरूको विश्वासलाई पूर्ण रूपमा कार्यान्वयनमा अगाडि बढ्नेछौँ। भक्तपुरलाई संसारकै एउटा सुन्दर नगर बनाउने प्रयत्न गरिरहेका छौँ। यो अभियानमा, यो अभ्यासमा यहाँहरूको साथ सदैव रहने अपेक्षा छ। हामी स्वस्थ रहौँ, निरोगी रहौँ, हामी कर्मशील रहौँ, इमान्दार रहौँ, देशभक्त रहौँ, यति नै भन्न चाहन्छु।
पक्कै पनि यो सहरी विकासको एक प्रमुख चुनौतीको रूपमा रहे तापनि हामी सबैजना आफ्नो क्षेत्रबाट एकजुट भएर लाग्ने हो भने फोहोर व्यवस्थापन र वातावरण संरक्षणकै विषयमा पनि सहजै यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नेछौँ। श्रोतावृन्द, आजको बसाइमा हामीले भक्तपुर नगरपालिका भित्रको फोहोर मैला व्यवस्थापन, त्यसैगरी वातावरण संरक्षणका विषयमा पछिल्लो समय भइरहेका विविध प्रयासहरू, साथै वातावरण समितिले आगामी योजनाहरू तयार गर्दै आइरहेको छ, सो विषयमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ। सर, आफ्नो कार्यव्यस्तताको बावजुद पनि कार्यक्रमका लागि विशेष समय दिनुभयो। हजुरको अमूल्य समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। भक्तपुर नगरभित्र खानेपानीको मुख्य स्रोतको रूपमा चाङ्गुनारायण नगरपालिका वडा नम्बर 6 र 7 को सिमानामा पर्ने मुहान पोखरी रहेको छ। तर विगत केही समयदेखि मुहान पोखरी क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको आगमन बढेसँगै उक्त स्थानमा प्रदूषण वृद्धि भई खानेपानीको स्रोतमा समेत प्रभाव परिरहेको छ। खानेपानीको मूल स्रोतमा प्रभाव परिरहँदा यसले उपभोक्ताहरूको स्वास्थ्यमा नकारात्मक समस्या पनि पैदा गरिरहेको पाइन्छ। पर्यटकहरूमा स्रोतको बारे ज्ञान र चेतना नहुँदा मुहान पोखरी क्षेत्रमा दिन प्रतिदिन प्रदूषण बढ्दो छ र यसले खानेपानीको गुणस्तरमा नराम्रो असर पार्दै आएको छ। यस कुरालाई मनन गर्दै गत श्रावण 1 गते मंगलबार भक्तपुर नगरपालिकाको आयोजना तथा जिल्ला प्रशासन कार्यालय भक्तपुर चाँगुनारायण नगरपालिका र केयुकेएलको संयुक्त सहकार्यमा मुहान पोखरी क्षेत्र सरसफाई कार्यक्रम आयोजना गरिएको थियो। यसै सन्दर्भमा मुहान पोखरी सरसफाई, यसको वर्तमान अवस्था लगायत पोखरी क्षेत्र अन्तर्गत भइरहेका गतिविधिहरूबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुरको खानेपानीको प्रमुख स्रोतको रूपमा मुहान पोखरी लिइन्छ। भक्तपुर र चाँगुनारायणका नगरवासीले मुहान पोखरीकै पानी उपभोग गर्दै आइरहेका छन्। मुहान पोखरी हुँदै खरिपाती स्थित बाँसबारी प्रशोधन केन्द्रमा खानेपानीको भण्डारण हुने र त्यहाँबाट प्रशोधन गरी वितरण हुँदै आइरहेको छ। केन्द्रमा प्रशोधन क्षमता 45 लाखको भए तापनि पानी भण्डारणको क्षमता हाल केवल 25 लाख मात्र रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड शाखा भक्तपुरका शाखा प्रमुख हेमबहादुर बुधाथोकीले बताउनु भएको छ।
खास हाम्रो भक्तपुर क्षेत्रको लागि भनेर हाम्रो बाँसबारीमा प्रशोधन केन्द्र रहेको छ र पानी भण्डारण चाहिँ बाँसबारीमा हुन्छ। र यसको लागि पानीको स्रोत भनेको चाहिँ हाम्रो महादेव खोला मुहान पोखरी हो। र यहाँबाट चाहिँ हाम्रो तिनवटा लाइन, एउटा 4 इन्चीको, एउटा 8 इन्ची र एउटा 10 इन्चीको लाइन छ। र त्यहाँबाट चाहिँ हाम्रो र पानी, त्यहाँको पानी चाहिँ हाम्रो बाँसबारी आउँछ। त्यहाँबाट हामीले प्रशोधन गरेर चाहिँ त्यो पानीलाई चाहिँ हामीले भक्तपुर क्षेत्र र चागुनारायणको माथिल्लो या त महादेवभन्दा माथिल्लो बाँसबारीसम्मको क्षेत्रमा वितरण गर्छौँ। र अहिले हाम्रो त्यो बाँसबारी प्रशोधन केन्द्रको हाम्रो प्रशोधन क्षमता चाहिँ 45 लाखको हो र हाम्रो त्यहाँ पानी भण्डारण चाहिँ को ट्याङ्की चाहिँ हाम्रो 25 लाखको छ। यस्तो छ, बर्खा त अब समयमा बढ्दैछ, बर्खा समयमा त हामीले माग अनुसारको दिन सक्छौँ। अहिले बिस्तार चाहिँ हाम्रो बर्खायाम सुरु भएको छ र पहिला चाहिँ ड्राई सिजनको बेला चाहिँ हामीले लगभग 13, 14, 14, 15 दिनकै सेड्युलमा गएको थियो र अब अहिले चाहिँ हाम्रो लगभग 7 दिनमा एकचोटि छ। र अब बिहिबारदेखि चाहिँ हामीले त्यसलाई पनि बिहान बेलुका, बिहान एउटा एरिया बेलुका अर्को एरिया गरेर रेगुलर सप्लाई 2 दिन बिराएर तेस्रो दिनमा गर्ने हामी त्यो प्लानिङमा छौँ र हामी चाँडै नै नयाँ सेड्युल निकाल्छौँ।
विगत केही समय अगाडि मात्र सामाजिक सञ्जालमा आन्तरिक तथा बाह्य पर्यटकहरूले खानेपानी मुहान वरपर फोहोर गर्ने गरेको दृश्य बाहिरिएको छ। स्रोत नजिकै नुहाउने प्रवृत्तिले गर्दा खानेपानी प्रदूषित बन्दै गइरहेको पनि छ। यसमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ध्यान नदिएको पो हो कि?
खानेपानीको हाम्रो मुहान क्षेत्र भनेको चाहिँ हाम्रो चागुनारायण 6 कि 7 मा पर्दछ र त्यसमा चाहिँ जस्तै हाम्रो मुहान क्षेत्रको क्षेत्राधिकार भनेको चाहिँ हाम्रो जुन हामीले त्यहाँ मुहान पोखरीको हाम्रो जुन एउटा इन्टेक छ त्यहाँदेखि हाम्रो अपस्ट्रिम भनेको 100-150 मिटर 200 मिटर माथिसम्म हो। र त्यो बाहेक हाम्रो वनको वन छन्, हाम्रो वन कार्यालय वनको छ होइन, वन समितिको वनको छ। त्यसपछि त्योभन्दा माथि हाम्रो नगरपालिकाको आफ्नो स्थानीय क्षेत्र छ र त्यो त ट्रेकिङ हिँड्ने रुटहरू पनि छ होइन। त्यो चाहिँ हाम्रो खानेपानीको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। जस्तै हामीले खानेपानीको हामीले गएर त्यहाँ ट्रेकिङ रुटमा टुरिज्ममा झोलुङ्गे पुलमा तपाईँहरू यहाँ हिँड्न छोड्नुहोस् यो गर्नु भनेर हामीले त्यसलाई गर्न सक्दैनौँ। त्यो चाहिँ हाम्रो क्षेत्रको अधिकारभन्दा बाहिरको कुरा हो। र जुन हिसाबमा अहिले सामाजिक सञ्जालमा जुन चाहिँ तपाईँले भन्नुहुन्छ जुन त्यो फोहोर प्रदूषणको कुरा आएको छ र त्यो इनिसियली हाम्रो मुहान पोखरी भन्दा को इन्टेक भन्दा पनि माथिल्लो जुन हाम्रो झोलिङ्गे पुल र त्योभन्दा माथिको जुन ट्रेकिङ हेर्ने रुट छ त्यहाँको भएको पोल्युसन चाहिँ हाम्रोसम्म आयो भन्ने कुरा हो। खेल मैदान भनेको विशेषतः चागुनारायण नगरपालिकाले निर्माण गरेको हो र त्यो उहाँले अब उहाँहरूले के प्रयोजन अथवा कसको लागि गर्नुभयो उहाँले गर्दा, तर एउटा मात्र भन्न चाहन्छु कि त्यहाँको हिलोले गर्दा खानेपानीमा असर चाहिँ परेको छ।
पानी मानव जीवनको प्राण हो। पानी बिना कोही पनि प्राणी बाँच्न सक्दैनन्। स्वच्छ पिउने पानी उपभोग गर्न पाउनु प्रत्येक उपभोक्ताको अधिकार पनि हो। तर यसरी पानीको मुहानमा उच्छृङ्खल गतिविधि भइरहँदा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आफै के गरिरहेको छ त?
माथिल्लो उसमा हामीले यो कुरा आइसकेपछि चाहिँ हाम्रो चागुनारायण नगरपालिका र भक्तपुर नगरपालिकाको अगुवाईमा सिडिओ कार्यालयदेखि लिएर सम्बन्धित निकायहरू जस्तै सशस्त्र प्रहरी बलहरूदेखि लिएर वन समितिदेखि हामी स्वयं खानेपानी बसेर त्यसपछि चाहिँ एउटा कार्यदल बनाउने र त्यसपछि त्यो क्षेत्रमा चाहिँ फोहोर प्रदूषण गर्नेलाई चाहिँ कारवाही गर्ने र त्यो रोकथाम गर्ने कुरा भएको थियो। र त्यो अन्तर्गत चागुनारायण नगरपालिकाले हाल चाहिँ अहिले जुन झोलुङ्गे पुल क्षेत्रमा चाहिँ त्यो प्रदूषण नगर्ने जुन फोहोर मैलाहरू चाहिँ व्यवस्थित ढङ्गले त्यहाँ राखिएको कन्टेनर अथवा उसमा गर्ने र ट्रेकिङ हिँड्ने व्यक्तिहरूलाई पनि त्यहाँ फोहोर गर्न चाहिँ मनाइ गरेको छ। र त्यस्तो गर्न पाएमा र त्यहाँ माथि नुहाउन आउने यस्ता व्यक्तिहरूले चाहिँ त्यहाँ फोहोर गरेमा चाहिँ उनीहरूलाई सक्दो कारवाही गर्ने भनेर त्यहाँ नोटिस निकालेको छ। र अघिल्लो हप्ता नै हाम्रो भक्तपुर नगरपालिकाबाट चाहिँ मुहान संरक्षण र मुहान सरसफाइको व्यवस्थाको लागि उहाँहरूले एउटा कार्यक्रम गर्नुभएको थियो र यो हामी निरन्तर नै गर्छौँ मुहान संरक्षणलाई। तर यसको दिगोपनाको लागि गर्नुपर्ने भनेको चाहिँ हाम्रो जुन ट्रेकिङ रुट र हाम्रो जुन झोलुङ्गे पुल जुन हाम्रो टुरिस्ट एरिया हो त्यसलाई हामीले रोक्न सक्दैनौँ। तर हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यहाँबाट पर्ने प्रदूषण र अथवा पोल्युसन गर्ने गतिविधिलाई चाहिँ हामीले रोकथाम गर्नुपर्ने हुन्छ। त्यही नै हो।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले उक्त क्षेत्रमा कर्मचारीहरू खटाई रेखदेख पनि गरिँदै आएको बताइएको छ। उनले भने, वार्षिक रूपमा फोहोरहरू आवश्यकता अनुसार सरसफाई भइरहेको छ। स्थानीयवासीले मुहान पोखरीको संरक्षणका लागि आगन्तुकलाई जनचेतना जगाउनु पर्ने समेत उनले बताए।
हाम्रो रेगुलर त्यहाँ निरीक्षणको लागि 3 जना स्टाफ हुनुहुन्छ र उहाँले रेगुलर केही त्यस्तो फोहोर मैला त्यस्तो भयो भने उहाँहरूले सरसफाइ गर्नुहुन्छ र त्यहाँ कोही व्यक्ति गएर त्यहाँ छिर्नको लागि त्यसलाई प्रतिबन्ध गर्नको लागि हाम्रो बिहानदेखि बेलुका 6:30 7 बजीसम्म हाम्रो स्टाफले बस्नुहुन्छ। राति चाहिँ त्यो एरियामा बस्न अलिकति रिस्क भएको कारणले गर्दा राति चाहिँ बस्नुहुन्छ। त्यसमा हाम्रो साँचो लाएर गेटहरू सबै बन्द हुन्छ र बिहानदेखि बेलुकासम्म चाहिँ त्यो रोकथाम गर्न बाहिरको मान्छे गएर प्रदूषण गर्न रोकथामको लागि हाम्रो स्टाफ हुनुहुन्छ र त्यहाँ कुनै प्रदूषणको कुराहरू प्रदूषणहरू भएमा हाम्रो स्टाफले गर्नुहुन्छ। र हामीले वार्षिक रूपमा हामीले जुन यो हाम्रो यो फोहोरहरू आउँछ त्यसलाई चाहिँ हामीले रेगुलर वर्षमा 5-6 चोटि 7 चोटि आवश्यकता अनुसार हामीले रेगुलर सरसफाइ गर्छौँ। अनि त्यहाँ स्थानीय बासिन्दाहरूको भनेको चाहिँ जुन अब खानेपानी भनेको संवेदनशील कुरा हो र हाम्रो नियमित हाम्रो जीवनयापनको लागि अति आवश्यक कुरा हो र त्यहाँको स्थानीयहरूको चाहिँ उक्त संरक्षणको लागि चाहिँ त्यहाँ हुने जस्तै अब मुहान पोखरीदेखि लिएर उहाँसम्म त हाम्रो यहाँ स्थानीय व्यक्तिभन्दा पनि बाहिरको व्यक्तिहरू पनि आउनुहुन्छ र त्यस्ता व्यक्तिहरू आउँदाखेरि चाहिँ उहाँलाई जनसचेतना सचेत गराएर र उहाँलाई फोहोर गर्ने जस्तो कुराहरूलाई रोकथाम गरेर उहाँहरूले सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
खानेपानी विभागबाट निकट भविष्यमा 2 अर्बको पानी भण्डारण गर्ने योजना रहेको समेत कार्यालय प्रमुखले बताउनु भएको छ। यसले भक्तपुरमा भविष्यमा खानेपानी हाहाकार नहुने समेत बताइएको छ।
हाम्रो खानेपानी विभागबाट चाहिँ त्यो उक्त हाम्रो जुन अहिले खानेपानीको इन्टेक भन्दा चाहिँ लगभग 500 माथि चाहिँ हाम्रो 2 अर्ब बराबरको पानी स्टोरेज गर्ने रिजर्भर अथवा भनौँ भण्डारण होस् बन्दैछ। त्यसको लागि चाहिँ हामीले खानेपानी विभागबाट चाहिँ डिपिआर गरी खानेपानी वन मन्त्रालयलाई चाहिँ पठाइसकेको र त्यहाँबाट EIA भइसकेको छ र त्यहाँबाट स्वीकृति प्राप्त हुने बित्तिकै उहाँहरूले चाहिँ यो चाहिँ पञ्चवर्षीय योजना भन्ने कुरा छ र त्यहाँ चाहिँ तपाईँको 2 अर्ब पानी भण्डारण गरिन्छ र त्यो गर्यो भने भक्तपुर शाखालाई भक्तपुर क्षेत्रलाई चाहिँ जुन हाम्रो ड्राई सिजनको बेला माघ फागुन चैत वैशाख त्यो बेला चाहिँ मस्त पर्याप्त पानी हामी त्यहाँबाट स्टोरेज गरेर लिन सक्छौँ र हामीले खुवाउन सक्छौँ। र त्यहाँ लगभग पञ्चवर्षीय योजनामा सायद यो मङ्सिरपछि नै त्यसको लागि भनेर टेन्डर आउनुहुन्छ। यो चाहिँ जुन हाम्रो झोलुङ्गे पुल छ नि, झोलुङ्गे पुलभन्दा अलिकति माथि गइसकेपछि एउटा अलि न्यारो खोलाको छ, त्यहाँनिर बन्ने भन्ने कुरा छ। त्यो चाहिँ 130 मिटर लम्बाइ हुन्छ अनि 30 मिटरको चौडाइ त्यो छ। हाइट चाहिँ लगभग 25 समथिङ कति मिटर छ। त्यो गर्दाखेरि 2 अर्बको पानी स्टोरेज गऱ्यो भने त्यो चाहिँ सिँचाइ र खानेपानीको लागि प्रयोग गर्ने भन्ने कुरा छ। र त्यो बनिसके पश्चात चाहिँ हाम्रो जुन बाँसबारी प्रशोधन केन्द्रको पनि त्यो लगभग 53 वर्ष पुरानो प्रशोधन, त्यसलाई पनि अपग्रेडेसन गरेर भक्तपुर क्षेत्रमा चाहिँ खानेपानीको चाहिँ व्यवस्थापन गर्ने योजना छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले खानेपानी वितरण गर्ने तालिका पनि प्रकाशित गर्दै आइरहेको छ। तर पूर्व निर्धारित तालिका अनुसार पानी नआउँदा आम उपभोक्ताहरू हैरानमा पर्ने गरेको छ। उपभोक्ताहरू काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले निकालेको तालिकाप्रति विश्वस्त छैनन्। आखिर किन तालिका अनुसार वितरण नभएको हो?
अब हामीलाई एउटा समस्या के भने ड्राई सिजनमा पानी कम हुन्छ, वर्षाको समयमा चाहिँ जुन त्यो खेल मैदानहरूको जुन हिलो आउँछ त्यो पानी यति हाई टर्बिड पानी हुन्छ कि हामी त्यो प्रशोधन गर्न सक्दैनौँ, त्यो प्रशोधन गर्न नसक्दाखेरि चाहिँ हामीले ट्रिटमेन्ट प्लान्टमा हाल्दैनौँ। जस्तै हाम्रो असारको 24 गतेको सेड्युल थियो, त्यो 24 गतेको सेड्युलको दिन ठुलो पानी पर्यो, यहाँ हनुमन्ते खोला सबै ठुलो आएको थियो, 2 दिन मैले पानी नै हाल्न सकिनँ। त्यसपछि के भयो, 24 गतेको सेड्युल 26 गते गयो। 26 गते जाँदाखेरि उहाँ ग्राहकहरूले मलाई नि भन्नुभएको थियो कि तपाईँले सेड्युल त प्रकाश गर्नुभयो तर पानी चाहिँ सेड्युलमा दिन सक्नु भने त्यो किन गर्नुभयो भन्नुभयो। तर यो भनेको चाहिँ व्यवहारिक नबुझ्ने कुरा भयो। जस्तै अब त्यो मैले ट्रिटमेन्ट गर्न सक्दिनँ, त्यो पानी हाल्ने धमेले पानी पठाउने कुरा त भएन, मैले पनि पिउन योग्य पानी पठाउनु पऱ्यो।
हो, त्यो कुरा चाहिँ जुन हाम्रो प्रशोधन केन्द्रको चाहिँ क्षमता, प्रशोधन गर्ने क्षमता कम भएको र खोलामा आउने हाई टर्बिड पानीको कारणले गर्दा त्यो भइरहेको हो। र त्यो चाहिँ बाँसबारीको केसमा भयो। र अहिले हाम्रो जुन कटुन्जेबाट वितरण भइरहेको मेलम्चीको पानी आउँदाखेरि हामीले 3 दिन बिरा चौथो दिनमा रेगुलर रूपमा दिएको थियो र पर्याप्त पनि थियो। र अब अहिले मेलम्ची बन्द असार 10 गते बन्द भए पश्चात चाहिँ हाम्रो बागमतीको पानी नै मेलम्ची प्रशोधन केन्द्रमा हालेर वितरण गर्ने उस भएको छ र हामीले त्यसको चाहिँ 7 दिनमा एक दिन दिन सक्छौँ। अब असोजसम्म चाहिँ हामीले 7 दिनमा एकचोटि मात्रै दिन सक्छौँ। त्यसको चाहिँ हाम्रो अब अहिले पानी नभएकै कारणले त्यहाँबाट त्यो छ। र हामीले बाँसबारीको लागि चाहिँ अब हामीले 2 दिन बिरा बिहिबार शुक्रबारदेखि 2 दिन बिराएर नियमित हामीले पानी खुवाउने हामी प्रतिबद्धता गर्दछौँ।
स्वच्छ खानेपानी उपभोग गर्न पाउनु उपभोक्ताको अधिकार हो। खानेपानी दूषित हुँदा धेरैले अकालमै ज्यान गुमाउने गरेका छन्। खानेपानी मुहान संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य पनि हो। यसमा सबैले हातेमालो गर्न जरुरी छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगर क्षेत्रका बासिन्दाहरूले धेरै वर्ष अगाडिदेखि खानेपानीको मुख्य स्रोतका रूपमा मुहान पोखरीलाई लिँदै आएका छन्। यद्यपि स्रोत परिसरमा बढिरहेको आन्तरिक र बाह्य पर्यटकहरूको आगमनले स्रोत क्षेत्र प्रदूषित बनिरहेको छ। यसले खानेपानीको गुणस्तरमा नकारात्मक प्रभाव पारिरहेको छ। खानेपानीको स्रोतलाई जोगाउन मुहान पोखरी क्षेत्रलाई जलाधार क्षेत्र घोषणा गरी यसको संरक्षण गर्नु आवश्यक देखिन्छ। खानेपानीको मुख्य स्रोतका रूपमा प्रयोग हुँदै आएको मुहान पोखरी क्षेत्रलाई सफा र स्वच्छ बनाउने दायित्व सबै भक्तपुरवासी र चाङ्गुनारायण नगरपालिकाका जनताहरूको साझा कर्तव्य पनि हो। यसै सेरोफेरोमा रहेर मुहान पोखरी संरक्षणका निम्ति के कस्ता प्रयासहरू आवश्यक छन् त भन्ने विषयमा सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम चाहिँ अञ्जली सुवाल हो अनि म चाहिँ लिवाली 8 भक्तपुरमा बस्छु र यस समयमा चाहिँ म मुहान पोखरीको बारेमा भन्न लागिरहेको छु। जुन चाहिँ अहिलेको समयमा हाम्रो मुहान पोखरी चाहिँ त्यो झरनामा पानी खेल्ने यताउति गर्ने भएकोले चाहिँ धेरै फोहोर भएको कारण कृपया सबैजना चाहिँ त्यो मुहान पोखरीमा नगइदिनु होला भन्ने म अनुरोध गर्दछु। अनि पछि जुन चाहिँ हाम्रो यो मुहान पोखरी चाहिँ हामी भक्तपुरवासी चाङ्गुनारायणवासीको चाहिँ पानी खाने स्रोत भएको ठाउँ हुँदा भएको कारणले चाहिँ कृपया गरी त्यो ठाउँहरूमा चाहिँ फोहोर नगरिदिनु होला भन्ने म अनुरोध गर्दछु। अनि जुन हाम्रो यो मुहान पोखरी फोहोर भएको कारण चाहिँ नगरपालिकाले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यो मुहान पोखरीमा जान चाहिँ रेस्ट्रिक्टेड गर्नु पर्यो र त्यो फोहोर गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही गर्नु पर्यो।
म उत्तम शाखाकर्मी, चाउना नगरपालिका वडा नम्बर 9 तातनीमा बस्छु। हामीले प्रयोग गर्ने खानेपानी सफा, शुद्ध र स्वच्छ हुनुपर्दछ। यसका लागि पानीको मूल स्रोत सधैँ सफा रहनु जरुरी देखिन्छ। मूलदेखि मुखसम्म सफा पानी प्रयोगको धारणा अनुरूप खानेपानीको मुहान सधैँ सफा राख्नु पर्दछ। चाउना नगरपालिका र भक्तपुर नगरपालिकाको खानेपानीको स्रोतमा रहेको मुहान पोखरी वरिपरि वातावरण प्रदूषणका समाचारहरू हामी सुन्दै आइरहेका छौँ। त्यसको संरक्षणका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। उक्त क्षेत्रमा हुने खुल्ला दिसापिसाब र जथाभावी प्लास्टिक जन्य फोहोरहरू यतातता फ्यालिएका छन्, त्यसलाई व्यवस्थापन गर्नु जरुरी देखिन्छ। त्यसै गरी त्यहाँ हुने अमानवीय क्रियाकलापले अतिक्रमणले गर्दाखेरि अझ त्यो क्षेत्र प्रदूषित भइरहेको कारण त्यहाँ हुने त्यस्ता क्रियाकलापलाई तुरन्त बन्द गर्नुपर्दछ। त्यहाँ हुने खुल्ला पौडी खेल्ने, जथाभावी मूल वरिपरि खाना पकाएर खाने, पोखरी वरिपरि नुहाउने, झरनामा गएर उच्छृङ्खल किसिमका गतिविधिहरू गर्ने कार्यहरू तत्काल रूपमा रोक्नु पर्दछ र त्यहाँ वरिपरि भएका बस्तीहरूमा खानेपानी संरक्षण सम्बन्धी सन्देशमूलक कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने तथा सन्देशमूलक बोर्डहरू ठाउँ ठाउँमा राखेर उक्त क्षेत्रमा खानेपानी संरक्षण गर्नको लागि पहल गर्नुपर्ने देखिन्छ।
म रोजन टाक्रा। मुहान पोखरी भक्तपुरको मुख्य खानेपानीको स्रोत भएकोले यसको संरक्षण गर्न अति आवश्यक छ। यसको संरक्षण गरेर मेरो सुझाव, अहिले प्रायःजसो मानिसहरूको लागि मुहान पोखरी पिकनिक स्पोट हुन पुगेको छ, जसकारण त्यहाँ दिनौँ फोहोर बढेको छ र पानी पनि दूषित बन्दै गएको छ। फोहोर बढ्न नदिन सर्वप्रथम पिकनिक स्पोट गर्न दिनु भएन। साथै नियमित रूपमा सरसफाइ गरी फोहोर व्यवस्थापन गर्नु पर्यो। पोखरी वरिपरि आगन्तुकहरूलाई निषेधित गर्नु पर्यो। पोखरी वरिपरि प्रवेश निषेध गर्न नमिल्ने गरी बार राख्नु पर्यो। विभिन्न बहानामा भएको प्रति नै रोक्नु पर्यो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता।
भक्तपुर नगरपालिकाको आयोजनामा श्रावण 15 गते मंगलबार भाजुपोखरी परिसर सरसफाई कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले 2074 सालदेखि थालनी गरिएको सफाई कार्यक्रम कोभिडको समयमा रोकिएपछि पुनः पाक्षिक सरसफाई कार्यक्रम सुरुवात गरेको बताउनुभयो। हरेक देशमा सम्पदा क्षेत्रमा समाज अनुकूल सरसफाई कार्यक्रम हुने गरेको बताउनुहुँदै प्रमुख प्रजापतिले नगरपालिकाले सफाई अभियान प्रचार भन्दा पनि काममा बढी केन्द्रित गरेको बताउनुभयो। नगरपालिकाले जनसहभागिता मार्फत बढी जोड दिई आइरहेको चर्चा गर्नुहुँदै सफाई अभियानलाई थप व्यवस्थित गर्दै जाने बताउनुभयो। कार्यक्रममा वातावरण समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्वले सरसफाई एक संस्कार भएको बताउनुहुँदै वातावरण स्वच्छ र हराभरा हुँदा पर्यटकहरूको आवागमन बढी हुने बताउनुभयो। नगरपालिकाले स्थानीय जनताको सहभागितामा पाक्षिक रूपमा सरसफाई अभियानको रूपमा थालनी गरिएको र एक विद्यालय एक सम्पदा र एक सहकारी एक सम्पदा भन्ने नाराका साथ सरसफाई गतिविधि गरिँदै आएको बताउनुभयो। वर्षायाममा पानीजन्य रोग लाग्न सक्ने सम्भावना भएकाले देशमा पानीजन्य रोग बढिरहेकोले पानीलाई फिल्टर गरेर प्रयोग गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले सरसफाई कार्यक्रमले समाजप्रति अपनत्व भावनाको विकास भएको बताउनुहुँदै नगरपालिकाको सफाई कार्यक्रममा सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो। त्यसैगरी वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले विद्यालय वरपर क्षेत्रमा वृक्षारोपण गर्न वडा कार्यालयमा सम्पर्क गर्न अनुरोध गर्नुहुँदै भाजुपोखरी परिसरमा व्यापारीहरूले सरसफाईमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा भक्तपुर नगरपालिकाभित्र कक्षा 11 र 12 सञ्चालित माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूको उपस्थितिमा छात्रवृत्ति सिफारिस र छात्रवृत्ति छनौट परीक्षाको विषयमा साउन 10 गते बिहिबार भक्तपुर नगरपालिकाको सभाकक्षमा बैठक बसेको थियो। उक्त बैठकले भक्तपुर नगरपालिकाभित्र सञ्चालित विद्यालय तथा कलेजहरूमा गरिब, जेहेन्दार तथा छात्रवृत्तिका लागि सिफारिस गरिएका विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउन सहमत गर्ने निर्णय गरेको थियो। बैठकमा नगर प्रमुख प्रजापतिले शिक्षकले विद्यार्थीहरूलाई पाठ्यपुस्तकको विषयवस्तु अध्ययन गराउने मात्र नभई विद्यार्थीहरूलाई देशमै बसेर उच्च शिक्षा हासिल गर्न र देशकै निम्ति काम गर्न प्रेरित गर्नुपर्ने बताउनुभयो। देशको अस्थिर शिक्षा नीतिका कारण एसईई परीक्षा सन्तोषजनक हुन नसकेको बताउँदै उहाँले एसईईमा सबै विषयमा अनुत्तीर्ण विद्यार्थीहरूलाई मौका परीक्षाको व्यवस्थाले देशको शैक्षिक गुणस्तर अझ खस्कँदै जाने बताउनुभयो। भक्तपुरलाई शिक्षाको केन्द्र बनाउने अभियानमा सबै विद्यालयहरूबाट साथ र सहयोगका लागि अपेक्षा गर्दै उहाँले विद्यार्थीलाई नैतिक शिक्षा दिने काममा शिक्षकहरूको अग्रसरता आवश्यक भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले शैक्षिक वर्ष 2081-82 को लागि छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि श्रावण 12 गते शनिबार भक्तपुरको देकोचा स्थित खोपो माध्यमिक विद्यालयमा भएको नगरपालिकाको छात्रवृत्ति छनौट परीक्षामा विज्ञान विषयमा 425 जना, व्यवस्थापनमा 303, मानविकीमा 7, शिक्षामा 8 र कानूनमा 16 गरी कुल 759 जना विद्यार्थी परीक्षामा सहभागी रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयको आयोजनामा वडा कार्यालयका जनप्रतिनिधि, कर्मचारी, महिला स्वयंसेविका र वडा नर्सको पारिवारिक भेटघाट कार्यक्रम श्रावण 12 गते शनिबार सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले जनप्रतिनिधि र कर्मचारीहरूको एक आपसमा सहयोगी भावनाको विकास गर्न भेटघाट एवं परिचयात्मक कार्यक्रम आवश्यक रहेको साथै आफ्ना सन्ततिहरूलाई असल संस्कार, इमान्दारिता र अनुशासित बनाउने प्रयास गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले उत्कृष्ट नगरको रूपमा परिचित हुँदै जनताको साथ र सहयोगमा काम गरिरहेको उल्लेख गर्नुहुँदै जनताको सेवा नै जनप्रतिनिधिहरूको पहिलो धर्म रहेको बताउनुभयो।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले वडाको गतिविधि, पारिवारिक भेटघाटले जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध सुमधुर हुने भएकोले वडाको कार्यक्षमता अभिवृद्धि हुने जानकारी समेत दिनुभएको थियो। राष्ट्रव्यापी जुनियर तथा विद्यालय स्तरीय छात्र छात्रा बक्सिङ छनौट प्रतियोगिता अन्तर्राष्ट्रिय खेलकुद परिसर ललितपुरमा श्रावण 11 गतेबाट सुरु भएको थियो। नेपाल बक्सिङ महासंघका अध्यक्ष राम अवालीको अध्यक्षतामा सञ्चालन भएको छनौट प्रतियोगितामा श्रावण 11बाट श्रावण 14 गते सञ्चालन भएको थियो। उक्त प्रतियोगितामा जुनियर महिलातर्फ 7 जना, जुनियर पुरुषतर्फ 83 जना, विद्यालय तर्फ छात्र 44 जना र छात्रातर्फ 14 गरी जम्मा 148 खेलाडी सहभागिता रहेको प्रतियोगिताका बागमती प्रदेश सचिव रामकृष्ण प्रजापतिले जानकारी दिनुभएको थियो। 2024 अगस्त 27 तारिकदेखि सेप्टेम्बर 10 तारिकसम्म युनाइटेड अरब इमिरेट्स दुबईमा सञ्चालन हुने एसियन जुनियर र विद्यालय स्तरीय छात्रा तथा छात्रहरूको एसियन बक्सिङ प्रतियोगिता 2024मा यस प्रतियोगिताबाट विजेताहरू मध्येबाट उत्कृष्ट खेलाडीहरूलाई नेपालबाट प्रतिनिधित्व गराइने नेपाल बक्सिङ महासंघका महासचिव मानबहादुर भण्डारीले जानकारी दिनुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तोता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका अन्तर्गत वातावरण संरक्षण र सम्वर्धनका निम्ति हुँदै आएका कार्यगतिविधिबारे भक्तपुर नगरपालिका वातावरण समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याख्वसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी मुहान पोखरी सरसफाई, त्यसको वर्तमान अवस्था र त्यहाँ भइरहेका गतिविधिबारे एक रिपोर्ट सुन्यौं। साथै मुहान पोखरी संरक्षणका निम्ति के कस्ता प्रयासहरू आवश्यक छन् त भन्ने विषयमा सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.nma पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याख्व र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।